Hi friends, welcome to my blog channel. आज ऋषि पञ्चमी भएकोले पञ्चमी पूजाको केही झलक लिएर आएको छु। कृपया यो भिडियो अन्त्यसम्म हेरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। आउनुहोस्, अब हामी भिडियोतर्फ लागौँ। सम्पूर्ण नेपाली दिदीबहिनीहरूलाई हरितालिका तीजको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। आज ऋषि पञ्चमीको व्रत पूजा गर्दै हुनुहुन्छ। यो पञ्चमी पूजाको केही झलकहरू लिएर आएको छु, कृपया अन्त्यसम्म हेरिदिनु होला।
यहाँ लगाउने हो खास यसमा। अब अचल त जप गर्न धेरै छोडिसक्यो, थाहै छैन। सन्ध्या जप गर्न छोडिसक्यो, सबैलाई थाहै छैन। नभए गुरुहरूले सिकाए हामीले जप गर्दाखेरि यसरी गर्नुपर्छ, 1 2 3 4 5 6 7 8 9 10 यसरी गर्नुपर्छ रे। र मैले यहाँ लगाउनु पर्छ। यहाँ लगाएको हामीले गिन्ती गर्दा 1 2 3 4 भनिन्छ भने जप गर्दाखेरि 1 2 3 4 भन्नु पाएन, के गर्ने 1 2 3 मात्रै हुन्छ। 1 2 3 यहाँबाट ले हुन्छ। बिना औँठीको त जपै हुँदैन, कुश नभइकन जप हुँदै हुँदैन। तुलसीको माला र औँठी अनिवार्य जप गर्दाखेरि अनिवार्य लाउनु पर्छ।
अनि खोलेर राख्ने, मलाई मोटो बनाएर दिनुपर्छ कि हाम्रो हजुरबाले पनि त्यस्तै गर्ने, त्यही हो।
खोलेर राख्ने, तर्पण दिँदाखेरि तिल भएन भने र जप गर्दाखेरि कुश भएन भने त्यो जप गरेको केही महत्वै भएन। अनिवार्य कुश लाउनै पर्छ। नभए त यो पूजा गर्दाखेरि किन त्यो औँठी लाउन परेको थियो, लाउनै पर्ने थियो। केही उचित
अब हामीले यो बनाउन जान्ने नलगाइ नि कुशको टुक्रा हातमा लिएर कुशको टुक्रा हातमा लिएर।
हातमा लिएर भए पनि तर्पण दिँदाखेरि भूतस्य जात पदेका श्रद्धा कृपा कस्मै देवाय गोवा द्रव्य नमः थालोपचारेण गन्धागत पुष्पाणि समर्पयामि नमः। ल सबैले कुण्डा कुशका टुक्रा लिएर त्यो दुनालाई छोइदिनु। ओम तिथि विष्णु तथा वारम नक्षत्रम विष्णु देवता योगस्त गणम विष्णु श्रवण विष्णु मम जगत। कुश लिनु, कुश लिनु हातमा। अनि त्यो जुन विष्णु श्रवण विष्णु मम जगत जले विष्णु तले विष्णु विष्णु परमत्तमस्तके जलमालाकुले विष्णु श्रवण विष्णु मम जगत। हरि ओम तत्सत् हरि ओम तत्सत् विष्णु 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 श्रीमद्भगवतो महापुरुषस्य विष्णु रागव्रतमानस्य सकल जगत श्री परमनति श्री सकल वाराकल्पे परिवसत मन्वन्तरे अष्टाविंशति तमे युगे सत्यत्रे तथा भ्रान्ते कलियुगे कलियुगे काम पश्चिम भागे बुटवल क्षेत्रान्तर्गतः बर्दघाट नगरपालिका बाह्र भटौलिया ग्रामे पूर्णिमा मन्दिर राक्षस नाम संवत्सरे श्री सूर्य नारायण उत्तरार्गत दक्षिणायने मासोत्तम मासे भाद्र मासे शुक्ल पक्षायां शुक्ले पञ्चमी पूर्णिमा शनिवार। आफ्नो गोत्र आफ्नो नाम सम्झनु होला। अमुक गोत्रोत्पन्नाय अमुक अमुक नाम्नि देव्याः सबैलाई थाहा होला के रे। अमुक गोत्राय अमुक अमुक नाम्नि देव्याः मम ममात्मनश्रुते तव कायिक वाचिक मानसिक सांसर्गिक प्रसाद प्रसाद भूत भूत लिय गमनागमन तीर्थदर्शन चाञ्चलीकरण मलिनीकरण जातिकरण जाति वंशकरणादि कृतदोष निवृत्ति पूर्वक आदिदैविक आदिभौतिक आध्यात्मिक त्रिविधतापोपशमनार्थं यः पाञ्चभौतिक देह शुद्धार्थं भगवत आज्ञा भगवत मुखोल्लासार्थं सञ्चितानां पापानां निवृत्ति रोग करिष्यमाण आदौ दीप पूजन करण गणेशादिक पूजन करण वरुण देवता पूजन करण चत्वारि दश दिक्पालादि पूजन कर्मणः तथा च अरुन्धति सहित सप्तऋषि पूजन कर्मणं च देहशुद्धि निर्णय मां यथाशक्तिः बिल्लपत्रः पुष्प दुर्वाङ्कुर अर्पणं च देहशुद्धि निमित्तकम इमां गाम गाम भावे द्रव्यं लिएर फेरि हात जोड्नु, गाईको प्रार्थना गर्ने। ओम कपिलम सर्वदेवानां पूजनीय त्रिभुवने तीर्थदेवी मयि शान्ति मत शान्ति प्रशासमे गाभो मलाग्रत सन्तु गाभो मे सन्तु पृष्ठत गाभो कवा मन्दे बसाम्यहं। त्यही पैसामा राखेर नमस्कार गर्नुहोस्।
अब दान प्रतिष्ठा 5 रुपियाँ पैसा हातमा लिनु, त्यही कटौराको जलमा चोबेर अध्याय कृते ततः गौदान दान प्रतिष्ठा सिद्धार्थम पूर्वोक्त ब्रह्मणाय तुभ्यमं सम्राजे तत्सत नमः श्रीगणार्पणमस्तु। त्यही दुनामा राखिदिनुहोस्। ओम ज्ञानी कानि च पापानि जन्मान्तर कृतानि च तानि तानि विनश्यन्तु प्रदक्षिणा पदे पदे। हरि ओम। यता सारिदिनु भूमिलाई, यस्तो सारिदिनु। हरि ओम। देवो शान्तिरन्तरिक्षं शान्ति पृथिवी शान्तिरप शान्ति रूपदय शान्ति वनस्पतय शान्ति विश्वे देवाः शान्तिर्ब्रह्मगुं शान्ति श्रवगुं शान्ति शान्तिरिव शान्तिर्सामा शान्तिरेधि। ओम स्वस्ति न इन्द्रो वृद्धश्रवा स्वस्ति न पूषा विश्ववेदा स्वस्ति न त्राक्षो अरिष्टनेमि स्वस्ति नो बृहस्पतिर्दधातु। ओम स्वस्ति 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 शान्तिर्भवतु सुशान्तिर्भवतु। ओम चन्दनस्य मर्द ओम देव शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरव शान्तिरुपदय शान्ति वनस्पतय शान्ति विश्वे देवा शान्तिर्ब्रह्मगुं शान्ति श्रवगुं शान्ति शान्तिरेव शान्तिर्सामा शान्तिरेधि। उचाल्ने होइन है, उचाल्ने, उचाल्न हुँदैन।
गाई दान दिएको नि त।
ओम शान्ति सुशान्तिर्भवतु। ओम देव शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरव शान्तिरुपदय शान्ति वनस्पतय शान्तिर्विश्वे देवा शान्तिर्ब्रह्मगुं शान्ति श्रवगुं शान्ति शान्तिरेव शान्तिर्सामा शान्ति। हजुरहरूको ओम देवो शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरव शान्तिरोगदय शान्ति वनस्पतय शान्ति विश्वे देवा शान्तिर्ब्रह्मगुं शान्ति श्रवगुं शान्ति शान्तिरेव शान्तिर्सामा शान्तिरेधि। ओम स्वस्ति न इन्द्रो वृद्ध। अलिकति यता सारिदिनु ल। शान्तिर सुशान्तिर्भवतु। ओम द्यौः शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरव शान्तिरोगदय शान्ति वनस्पतय शान्तिर्विश्वे देवा शान्तिर्ब्रह्मगुं शान्ति श्रवगुं शान्ति शान्तिरेव शान्तिर्सामा शान्तिरेधि। स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा स्वस्ति नो बृहस्पतिः। ओम स्वस्ति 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 शान्तिर्भवतु। ओम द्यौः शान्तिरन्तरि यो शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिराप शान्तिरुपदय शान्ति शान्तिर्सुशान्तिर्भवतु। शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिराप शान्तिरुखदय शान्ति वनस्पतय शान्ति विश्वे देवा शान्तिर्ब्रह्मगुं शान्ति श्रवगुं शान्ति शान्तिरेव शान्तिर्सामा शान्तिरेधि।
यो पनि गुरु।
ओम चन्दनस्य महत्पुण्यं पवित्रं पापनाशनम् आपदा हरते नित्यं लक्ष्मी तिष्ठति सर्वदा। मन्त्रार्था सफला सन्तु मनोरथ शत्रूणां विनाशस्तु मित्राणां उदयस्तव।
लगाइदिनु भयो। ठिकै।
ओम मन्त्रार्था सफला सन्तु पूर्णा सन्तु मनोरथ शत्रूणां विनाशस्तु मित्राणां उदयस्तव। चन्दनस्य महत्पुण्यं पवित्रं पापनाशनम् आपदा हरते नित्यं लक्ष्मी तिष्ठति सर्वदा। श्रीसते लक्ष्मी चौर्थ नवरात्रे पार्श्व नक्षत्राणि रूपो सर्वलोक।
झमझमाउनु
अब सबैले हातमा फुल लिएर यसो पहिले यसो गरौँ। अघितिर कुन्टा दुना राख्नु त, अघितिर कुन्टा दुना राख्नु त, खै छैन
यहाँ पूजा गर्ने छ कि त्यस्तो होला नि हजुर, पूजा गर्ने छ कि छैन? गर्नु
दुना सकिए,
जत्रै
दुना छैन भने पात राख्नु, तिनवटा पात राख्नु होला है। र त्यहाँ रातो फुल राख्नु, रातो फुल राख्नु हो। त्यो दहीको उठेर त्यो दहीको कटौरा हातमा लिएर त्यो त्यही पातमा यसो सूर्यलाई अर्घ दिनु त। उठेर 3 पटक दही दिनु, त्यो अर्घ दही दही यसो त्यहाँ 3 पटक त्यही पातमा। ओम यही सूर्य सहस्राक्ष तेजोराशि जगत्पते अनुकम्पय मम भक्ता ज्ञानार्घं दिवाकर जगत साक्षिणे सूर्यनारायणाय नमः। सूर्यार्घं दद्यात्। कटौरालाई भुइँमा राख्नु, हातमा फुल लिनुहोस्, सूर्यतिर फर्केर सूर्यको ध्यान गर्नु। ओम ध्येयं सदा सविर्ति कुण्डल मन्द्रवर्ते नारायण सर्वपूजा सन्निविष्ट केयूरवान् कुण्डलवान् किरीटी हरि हिरण्मयो धृतशङ्खचक्रः। हरि ओम आग्रहणे नरजसा व्रतमानो निवेशयन्नमृतं मृतं च हिरण्येन सविता रथेन देवयाति भुवनानि पश्यन। श्री सूर्यनारायणाय नमः। त्यही पातमा राखेर सूर्यलाई नमस्कार गर्नु। त्यो दुनालाई यस्तो अघिल्तिर सारिदिनुहोस्, त्यो पातमा राखिदिनुहोस्। ल अब त्यही हातमा फुल लिएर अब बत्तीको प्रार्थना गर्नु। ओम नमो तुनन्ताय सहस्रमूर्ते सहस्रपादाय शिशिरोरुहावे सहस्रनाम पुरुषाय सहस्रे सहस्रकोटि उदारिणे नमः। शुभं भवतु कल्याण आरोग्य सुख सम्पदा कर्मणं साक्षी रूपाय दीप ज्योतिर्नमस्ते अन्धकार निवासिन कर्म साक्षी दीप नारायणाय नमः। ऊ बत्तीको आडामा राखेर बत्तीलाई नमस्कार गर्नु। त्यहाँ एउटा दुनु राख्नु त अघिल्तिर, त्यहाँ एउटा पात राख न, त्यो पातामाथि त्यहाँ बत्तीको जौ तिल चन्दन फुलले पूजा गरिदिनु। ओम पृष्ठो देवी पृष्ठ, पहिले जल चढाइदिनु, अनि अर्घ चढाइदिनु, त्यहाँपछि पञ्चामृत चढाइदिनु, कपुर जल चढाइदिनु, ती दुना दुनामा छ, अनि त्यहाँ चन्दन फुलले पूजा गर्नु। ओम पृष्ठो देवी पृष्ठो अग्नि, कटौराको जल, कटौराको जल। ओम पृष्ठो देवी हो, त्यही पिलानी जल हो चढाउनु पर्ने। ओम पृष्ठो देवी फुलले यस्तो गर्नु न, यसो हेर्नु त, फुल चोप्नु अनि त्यहाँबाट यस्तो। ओम पृष्ठो देवी पृष्ठो अग्नि पृष्ठवान विश्व औषधरा विशेष एकपल्ट अन्धकार निवासिन क्रम साक्षी दीपनारायण पादयो पाद्यं समर्पयामि, हस्तयो अर्घ्यं समर्पयामि, मुखे आचमनं समर्पयामि, सर्वाङ्गे स्नानं समर्पयामि, गन्धाक्षत पुष्पाणि समर्पयामि। नमस्ते अन्धकार निवासिन कर्म साक्षी कमलनाभाय नमस्ते जलशायिने नमस्ते केशवानन्द वासुदेव नमस्ते वासनान वासुदेव वासुदेवमुदातं सर्वभूत निवासेषु वासुदेव नमस्ते। शुभं भवतु कल्याण आरोग्य सुख सम्पदा कर्मणं साक्षी रूपाय दीप ज्योतिर्नमस्ते अन्धकार निवासिन कर्म साक्षी दीप नारायणाय नमः। फुल राखेर नमस्कार गर्नु। अब एकुन्टा फल हातमा लिनु त, त्योमा रातो। हरि ओम अम्बे अम्बिके बालिके नमानेति कञ्चन सशस्त्र सुभद्रिकाङ्कां पीतवासिनीमा। हरि ओम स्वस्ति न इन्द्रो वृद्धश्रवा स्वस्ति न पूषा विश्ववेदा स्वस्ति न त्राक्ष अरिष्टनेमि स्वस्ति नो बृहस्पतिर्दधातु। बृहदस्वा मरुत पृश्निमातर सुवञ्जा बानो विदधे भुजगमयः। ओम अग्निर्जिह्वा मनवः सुरचक्षसो विश्वेनो देवावसागवन्य। भद्रं कर्णे विशृणुयाम देवा भद्रं पश्येम शरीरयत्रा तिरैरङ्ग तुष्टुवागुं स्वस्तनु वृद्धसेम देवैकं जदायु शतमिन्नु शरदो अन्ति देवा यत्र न सग्रादर सन्तनो नाम पुत्रासो यत्र पितरो भवन्ति मानो मन्दारी ऋगतायुर्गन्धो अदितिर्द्यौरदितिरन्तरिक्षमन्त्रिमाता सपिता सपुत्र विश्वदेवा अदितिर्पञ्चजना अदितिर्जातमदितिर्जनितम् देवः शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिराप शान्तिरुगदय शान्ति वनस्पतय शान्ति विश्वदेवा शान्तिर्ब्रह्मगुं शान्ति सर्व। ओम स्वस्ति न इन्द्रो वृद्धश्रवा स्वस्ति न पूषा विश्ववेदा स्वस्ति न तार्क्ष्यो अरिष्टनेमि स्वस्ति नो बृहस्पति। श्री लक्ष्मीनारायणाभ्यां नमः, श्री उमामहेश्वराभ्यां नमः, श्री वाणी हिरण्यगर्भाभ्यां नमः, श्री सत्यपुरन्दराभ्यां नमः, श्री मातृपितृचरण कमलेभ्यो नमः, इष्टदेवताभ्यो नमः, कुलदेवताभ्यो नमः, स्थानदेवताभ्यो नमः, वास्तुदेवताभ्यो नमः, षोडशमातृकाभ्यो नमः, सप्तमातृकाभ्यो नमः, द्वारमातृकाभ्यो नमः, सर्वेभ्यो देवेभ्यो नमः, सर्वेभ्यो ब्राह्मणेभ्यो नमः, निर्विघ्नमस्तु। सुमुखस्य गदन्तस्य कपिलो गजकर्णकलम्बोदरस्य विकटो विघ्ननाशो विनायक धूम्रकेतुकरा दक्षो बालचन्द्रो गजानन द्वारसहिता नमानि यपटे शृणुयादभ्ये विद्यारम्ये विवाहे च प्रशमे निगमे तथा संग्रामे संकटे तस्य विघ्नं समयाते शुक्लां वरदरं वेणुं शशिवर्णं चतुर्भुजं प्रसन्नं वदनं ध्याये सर्वविघ्नोपशान्तये अभिसिद्धार्थसिद्धोतं पूजितवसुराश्रये सर्वविघ्नहर तस्मै गणाधिपतये नमः। सर्वमङ्गल मङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणे नमस्ते। सर्वदा सर्वकार्येषु नास्ति तेषां मङ्गलं तेषां हृदयेषु भगवन् मङ्गलाय तनुहरि। तदेव लग्नं सुदिनं तदेवं ताराबलं चन्द्रबलं तदेवं विद्याबलं तदेव बलं तदेवं लक्ष्मीपते गणिकस्मरामि। लाभस्तेषां जयस्तेषां कुततेषां पर्यादय तेषां हृदयस्तां हृदयस्तु जनार्दन। यत्र योगेश्वरः कृष्णो यत्र पार्थो धनुर्धर तत्र श्री अनन्त चिन्तयन्तो मां यो जनः प्रयुपासते तेषां नित्युतात्मा योगक्षवाम्यहम्। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। ओम गम गणपतये नमः भन्नु। ओम गम गणपतये नमः। ओम गम गणपतये नमः। ओम गम गणपतये नमो नमः। ढोक गर्नु सबैले। ऊ त्यो गणेश त्यो कुश छ नि, यही कुशको आरामा गरेर राखिदिनु। हो, त्यहाँ सबैले त्यहीँ राखिदिनु त। अलि यता त्यहीँ राखिदिनु।